हाम्रो पालामा डाइरेक्सन कस्तो थियो भने पिपल, प्लेस, थिङ भन्छ कि। यो तिनवटा चाहिँ नभेट्नु नै भन्छ, नगर्नु नै भन्छ कि। पिपल भने त्यस्तो खाने ठाउँ, प्लेस भने त्यस्तो ठाउँ, खाएको हाम्रो सफरिङ ठाउँ, थिङ्स भनेको जस्तै मोबाइल, अब अहिले त हाम्रो पाला त मोबाइल थिएन, बाइक, मनी। एउटा इन्सिडेन्ट याद आउँछ कि दाइमा, भोक लाग्थ्यो, अब चोभार पुग्नुपर्ने बाँसबारी तिनवटा गाडी 30 रुपियाँ डाइरेक्सन सेन्टरको, लास्ट भोक लाग्ने फर्केर आउँदा। अनि मैले आमालाई फकाएर 100 रुपियाँ दिनु, मोमो खानु मन लाग्छ, रिक्वेस्ट के, अति भोक लाग्छ, तिनवटा गाडी फेरेर आउँदा त शिथिलै भइन्छ नि राति घर आइपुग्दाखेरि त, होइन? दिनु, आमाले दिनुभयो। लुकाएर राखेको थिएँ। एउटा साथी थियो, ओइ ले त खैनी भनेर झिकेको पैसा स्वात्त मेरो काउन्सिलको अगाडि फत्तै झरिदियो। यसो हेर्नुभयो, केही बोल्नु भएन त्यतिखेर। मैले बुझिसकेको थिएँ, अब गाली खाने भयो बेलुका, स्योर गाली खाने भयो। चाँडै भाग्नलाई दिमाग चलाएँ, सन्चो भयो भने दाइ घर जान्छु म चाँडै, होइन बस्न बरु अफिसमै सुत। बेलुका यस्तो गाली खाइयो, यस्तो गाली खाइयो सबैको, सिनियर दाइहरूको, होइन, किन लिस 100 रुपियाँ, तेरो कति पैसा डाइरेक्सन? 30 रुपियाँ दाइ। किन लिस, तेरो बेलै भएको छैन। त्यहाँदेखि मैले 30 रुपियाँभन्दा 5 पैसा पनि बढ्ता बोकिनँ। यसो सोचेँ, मेरै लागि हो, पैसा बढ्ता भयो भने कोही सफरिङ भेटिहाल्यो, किन मेरो त दुईवटा बाटो आउने थियो, एउटा गङ्गापुको बाटो, एउटा शहीद गेटको बाटो। शहीद गेटको बाटो आयो टेकु सफरिङ, गङ्गापुको बाटो आयो सामखुसी सफरिङ। अब साथीहरू सफरिङ साथीहरू नभेट्ला भन्ने छैन, होइन? म एउटा भए रियल्ली भन्नुपर्दा म कोसिस चाहिँ गर्थेँ कि मैले सुत्नुलाई। त्यो दुइटा बाटो हिँड्दा म त्यो त्यहाँनिर आइपुग्ने बेलामा म बसुन्धरा आएपछि आँखा चिम्ले गएर सुत्दिन्थेँ। अनि बालाजु भन्छ नि, त्यसपछि आँखा खोल्थेँ। त्यो डिस्टेन्स जान्थ्यो नि त, त्यो जुन एरिया थियो नि, त्यो तल भयो भने ऊ माथि पुगेपछि बल्खु भनेपछि आँखा खोल्थेँ कि त्यो देख्नै नपरोस् कि त्यो ठाउँ मलाई, त्यस्तो फिल हुन्थ्यो कि। किन धेरै भोगियो नि त, धेरै दुःख दियो आफूले, धेरै दुःख पाइयो। त्यो सिचुएसनले गर्दा पनि अब चाहिँ पुग्यो यार। पछि पछि बस्दै गएपछि सेन्टरले मलाई बुझाउँदै गयो नि त, यस्तो हो, यस्तो हो, यस्तो हो, यस्तो हो भन्दै बुझाउँदै, किन फ्ल्यासब्याक हान्दै गयो मैले गरेको कुराहरूको, होइन, मैले गरेको गलत कामहरूको फ्ल्यासब्याक हान्दै गऱ्यो। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ भयो यार, अब आमा बाउलाई त किन मलाई चाहिँ एकचोटि चाहिँ कस्तो भएको थियो भने भाइ, आमा लुगा सिलाइरहनु भएको थियो, चस्मा लगाउनु भएको छ कि, अनि मैले यसो सोचेँ, अरे आमा त बुढी भइसक्नु भएछ यार, थाहै छैन मलाई बुढी भएको, चस्मा लगाएको मलाई यादै थिएन। अनि त्यसपछि अब त होइन यार, अब त सुत, किन मै हो एकजना, बहिनीहरू त बिहा गरेर जान्छ, हेर्ने त मै हो घरमा, होइन? अनि त्यसपछि अब चाहिँ भयो यार, भयो यार भन्ने फिल हुन्थ्यो कि।